अब धेरै मान्छेले त अघि पनि मैले भने स्टन्ट भन्ने गरेका छन्, होइन?
हजुर।
कतिपय ठाउँमा चाहिँ नि मान्छेहरूलाई, विद्वानहरू भनौँ, डाक्टर जस्ता मान्छेलाई खरिदेर मेरा विरुद्धमा चाहिँ टेलिभिजनमा बोल्न लगाउने यस्ता खालका धन्दाहरू पनि आफ्ना आसेपासेबाट गर्ने कामहरू पनि भइराखेको छ। त्यसले मेरो यो रौँ छ नि, रौँ पनि हल्लिँदैन यो। त्यसले मेरो यो रौँ छ नि, रौँ पनि हल्लिँदैन यो।
बतास कम्पनीलाई धर्मशालाबाट निकाल्ने निर्णय गर्दै गर्दा, त्यो सम्झौता तोड्ने निर्णय गर्दै गर्दा बतास कम्पनीसँग सम्झौता गराउनेहरूलाई चाहिँ संरक्षित गरिराख्ने, उनीहरूलाई चाहिँ सुरक्षित राख्ने अथवा कारवाही गर्ने, यो विषयमा के निर्णय भयो?
सर्वप्रथम त म तपाईँलाई के भन्छु भन्दाखेरि यो नेपाल भारत मैत्री जुन चाहिँ नि यो पशुपति धर्मशालाको जो छानबिन भएको छ, यो छानबिनको प्रतिवेदन मैले के पाएँ भन्दा सबभन्दा पहिला त तपाईँको पशुपति क्षेत्र विकास परिषदबाट पास हुनुपर्ने यो टेन्डर प्रक्रिया लगाउनको लागि, जबकि त्यो टेन्डरबाट त्यो चाहिँ पशुपति क्षेत्र विकास कोषको परिषदको बैठकबाट पास भएकै छैन भने त्यहीँनिर त्रुटि देखियो क्या सबभन्दा पहिला।
हजुर। हजुर। हो।
अनि हुनुपर्ने तपाईँको 396वटा बेड, तर त्यहाँ राखेको कति छ भन्दा जम्मा 150 बेड छ, त्यो पनि त्रुटि भयो। अनि त्यसपछि गएर तपाईँको चाहिँ जहाँ जहाँ उहाँहरूले चाहिँ ठुल्ठुलो स्ट्रक्चरहरू बनाउनु भएको छ, त्यो सम्बन्धित पशुपति क्षेत्र विकास कोषसित अनुमति लिएर बनाउनु पर्ने, त्यो पनि लिएको देखिँदैन।
हजुर।
त्यसले विभिन्न खालका त्रुटि भएको हुनाले यो त स्वतै चाहिँ सम्झौता खारिज हुन्छ।
होइन,
जस्तो केही समय अगाडि एउटा मन्त्री नेपालगञ्जको एयरपोर्टमा आधा घन्टा तपाईँको प्लेन डिले हुँदाखेरि त्यहाँ त हो हल्ला त भयो नि।
हो, प्लेनभित्रै हो हल्ला भयो।
आखिर म संस्कृति पर्यटन मन्त्री भइसकेपछि मैले आधा घन्टा प्लेन डिले गर्ने, पौने घन्टा प्लेन डिले गर्ने, अनावश्यक जनतालाई दुःख दिने काम त मैले गर्नु भएन नि। त्यो राम्रो काम भएको छ। चाहे त्यो चाहिने अभियन्ताका नाममा चाहे ज्ञानेन्द्र शाही होस्, चाहे जोसुकै होस्, त्यसले हामीलाई पनि एउटा लेसन दिएको छ।
पूर्व पर्यटन मन्त्रीको एउटा स्टेटमेन्ट मैले देखाएको थिएँ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगभग सकिसकेका थियो, अहिलेको मन्त्रालयले त्यसलाई सुचारू गर्ने काम गरेन। अर्को उता भैरवा विमानस्थल पनि सकिसकेको थियो, अहिलेका मन्त्रीले त्यहाँतिर चाहिँ ध्यान दिएनन् भन्ने योगेश भट्टराईले भन्नुभएको छ।
को मन्त्री रहेछ त्यो त्यस्तो भन्ने? उहाँलाई तपाईँ के सोध्नुहोस् भन्दाखेरि त्यहाँ एउटा रिटेपानी डाँडा भन्ने छ, रिटेपानी डाँडा त्यहाँ तपाईँको चाहिँ त्यो प्लेन भोलिको दिन अझै हामीलाई 8 महिना करिब लाग्छ त्यो कम्प्लिट हुनको लागि पोखरा।
हजुर। त्यो डाँडा त काट्न पर्ने छ मन्त्रीज्यू।
त्यो डाँडा नकाटेर नै त्यो एयरपोर्ट बनाइयो, त्यो पनि इपिसिएफ मोडलमा बनाइयो।
आजको बैठक चलिरहँदा हामीले बाहिरबाट सुन्यौँ, निकै ठुलो चर्काचर्की पनि भयो, टेबल समेत ठोकेर मन्त्रीज्यूको कुरामा चाहिँ आपत्ति जनाउने काम भयो। पदाधिकारीको आपत्ति चाहिँ केमा रहेछ मन्त्रीज्यूको कार्यशैलीमा?
होइन, उहाँहरू केही अब नेपाल भारत मैत्री पशुपति धर्मशाला छानबिन समितिको प्रतिवेदन अस्ति माघ 3 गते, त्यो बेला मलाई कोभिड भएको थियो, कोभिडको कारणले गर्दाखेरि म आउन सकिनँ र हाम्रो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव पशुपति क्षेत्र विकास कोषको सदस्य पनि हुने भएकोले उहाँले त्यो प्रतिवेदन बुझ्नुभयो।
हजुर।
त्यसपछि आज यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने भनेर आज बैठक बस्यो पशुपति क्षेत्र विकास कोषको, र बैठकबाट यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने, आवश्यक छानबिन गर्ने र जो जो दोषी छन् त्यसलाई कारवाही गर्ने र यो धर्मशाला जुन चाहिने यो सम्झौता भएको छ यसलाई रद्द गर्ने गरी प्रक्रिया अगाडि बढाउने भनेर यो निर्णय पनि भएको छ।
हजुर।
यो मैले तपाईँहरूलाई जानकारी हो, त्यही हो।
मुख्यतया त्यही नै हो होइन। अनि यसले तपाईँलाई पनि एक किसिमको अब काम त स्पिडमा गरिराख्नु भएको छ होइन, सराहनीय नै छ, तर तपाईँको एकल निर्णयबाट जुन योभन्दा अलिक फरक भिन्न प्रसङ्ग सुरज वैद्यलाई चाहिँ तपाईँहरूले चाहिँ दिनुभयो भन्ने कुरो आएको छ नि एउटा, त्यो विषयमा चाहिँ के छ तपाईँको?
होइन, त्यो जापानको आर्किटेक्ट इन्जिनियरले प्लान गरे अनुसार विभिन्न ठाउँमा मठ मन्दिर बनाउने, गुम्बा बनाउनेदेखि लिएर त्यसपछि गएर होटलहरू बनाउने भनेर त्यो मास्टर प्लानमा छ। लगभग तपाईँको चाहिँ लुम्बिनी विकास कोषको मातहतमा रहेको 1100 बिघा जग्गालाई चाहिँ नि त्यो पूर्णता पाउनको लागि हामी करिब 81% हामी मास्टर प्लान हाम्रो कम्प्लिट भइसकेको छ। अब त्यो बिना चाहिँ नि हाम्रो मास्टर प्लान कम्प्लिट नहुने भएकोले विगतदेखि जस्तो परम्परा चलिआएको थियो त्यो अनुसार चाहिँ हामीले त्यसलाई अगाडि बढाएको हो, त्यो अन्यथा कुरा होइन। त्यसलाई चाहिँ नि यहाँ धर्मशालासित चाहिँ नि धर्मशालाको तुलनामा यसरी दियो भनेर आरोप लगाउनु अथवा चाहिने तपाईँको चाहिने यो हाम्रो नारायणहिटी सङ्ग्रहालयसित जोड्नु भनेको त्यो व्यर्थ हो, त्यसको कुनै अर्थ छैन। त्यो हाम्रो मास्टर प्लान बमोजिम हामीले दिएको थियो।
त्यो हो चाहिँ के मन्त्रीज्यू? हजुर।
त्यो किन चाहिँ जोडियो होला त? यही शैलीले तपाईँको एकल निर्णयले त्यसरी चाहिँ दिइयो र कम्पिटिटर पनि बनाइएन, एक्लैलाई चाहिँ
होइन, त्यसमा कम्पिटिटर बनाउन आवश्यक पनि छैन। किन भन्दाखेरि मास्टर प्लान गुरु योजना अनुसार करिब एउटै व्यक्तिले 40 करोड, 50 करोड, 60 करोड पैसा लगानी व्यक्तिगत गर्नुपर्ने, व्यक्तिगत गरेर त्यो सञ्चालन गर्ने कुरा हो त्यो। त्यसो भन्दा राज्यको त्यो सामर्थ्य छैन। त्यो विगतमा जुन नियम जुन प्रक्रियाबाट दिँदै आएको थियो त्यही प्रक्रिया अनुसारै त्यसलाई दिइएको छ।
किन यत्रो ठुलो इस्यु बन्यो होला त? तपाईँले भन्दा त यो त सामान्य जस्तो छ केही
यस्तो छ कि यो के छ भन्दाखेरि तपाईँको यहाँ चाहिने ठुलो माछा छोपिँदाखेरि कतिपय तिनका चाहिँ आसेपासेहरूले यसलाई डाइभर्ट गर्नको लागि कतिपयले त भन्ने पनि गरेका छन् नि, स्टन्ट मन्त्री भन्ने गरेका छन्। तर यो स्टन्ट त होइन नि, यो त मेरो ड्युटी हो होइन। मैले जो जिम्मेवारी पाएको छु त्यो मैले पुरा गरिराखेको छु। अब यसलाई कसैले स्टन्ट भनेका छन्, कसैले बतासले पैसा नदिएका कारणले प्रेम आलेले यस्तो गरिराखेका छन्, आरोप लगाएका छन्। ती तत्त्वहरूलाई म देखाउन चाहन्छु। जसरी मैले यो जिम्मेवारी प्राप्त गरेको छु, म आफ्नो जिम्मेवारीबाट एक इन्ची एक रत्तीभर पनि कतै नचाहिने डुलमुलाएर मैले काम अगाडि बढ्छु, म अगाडि बढ्छु। र जहाँ जहाँ यस्ता क्रियाकलापहरू जहाँ जहाँ गलत भएका छन् त्यसलाई छानबिन गरेर कानुनी दायरामा ल्याएर म कारवाही गर्छु।
भनेको त्यो जग्गा जुन छ त्यो चाहिँ सुरज वैद्यलाई नै जान्छ है।
होइन, सुरज वैद्यको छ, त्यो यति यति होल्डिङको छ, धेरैजनाको छ त्यहाँ त। त्यो त विगतको जो जो चाहिने पर्यटन मन्त्रालयको जिम्मेवारी जसले पाएका थिए त्यो सबैले गरेका छन्। फेरि तपाईँले जो भन्नुभयो नि मलाई एक्लै गर्नुभयो, एक्लै होइन, बोर्डको मिटिङबाट हामीले गरेको। त्यही पनि फेरि दिइसकेको अवस्था पनि छैन। उहाँलाई चाहिँ त्यो मास्टर प्लान अनुसारको त्यो चाहिने पेस गर्नुहोस्, नक्सा डिजाइन नक्सा पेस गर्नुहोस् भनेर हामीले त्यो आह्वान गरेका छौँ उहाँलाई।
विगतका अरू निर्णय चाहिँ उल्टाउन सक्ने मन्त्रीज्यूले त्यो निर्णयमा चाहिँ किन समर्थन जनाउनु भयो भन्ने पनि छ।
त्यो निर्णय उल्टिने ठाउँै छैन त्यहाँ। जसले आरोप लगाइराखेको छ उसले गए हुन्छ, उसले कानुनी कारवाही गरे हुन्छ, त्यसमा केही हुनेवाला छैन। जसरी विगतको जुन प्रक्रिया थियो त्यही प्रक्रिया अनुसार यसमा कुनै प्रक्रिया मिचिएको पनि छैन, यसमा वृहत प्रतिस्पर्धा गर्नुपर्ने आवश्यक पनि छैन। जुन प्रक्रिया विगतदेखि चाहिने त्यहाँ लुम्बिनी विकास कोषले गर्दै आएको थियो तद अनुसार चाहिँ त्यो अगाडि बढेको मात्रै।
यो बतास समूहलाई कारबाही गर्दै गर्दाखेरि तपाईँलाई केही किसिमका धम्कीहरू, त्यस्तो केही थ्रेटहरू त्यस्तो केही आएको छ,
पनि त्यस्तो अहिलेसम्म केही पनि आएको छैन मलाई, न त्यस्तो पनि केही आएको छैन, कहीँ कतैबाट आएको छैन।
अनुरोधहरू?
अब म जुन मन्त्रालयको जिम्मेवारी मैले सम्हालेको छु, सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि मैले त्यो जानकारी गराएँ, मेरो पार्टीको अध्यक्षलाई गराएँ, हाम्रो पाँच दल गठबन्धनका नेता आदरणीय पुष्पकमल दाहाल प्रचण्डजीलाई जानकारी गराएँ। उहाँहरू सबै खुसी हुनुहुन्छ यो कुरामा। यस्तो गलत कुरालाई बाहिर ल्याउनुपर्छ, यो चाहिने राज्यको सम्पत्ति यसरी दोहन भएको छ कौडीको भाउमा, यसलाई फिर्ता ल्याउनुपर्छ भन्ने उहाँहरूको धारणा छ। यसमा कहीँबाट कतैबाट मलाई दबाब आएको छैन। म यो आफ्नो राम्रो निर्णय गर्ने कुरामा म आफू स्वतन्त्र छु, यसमा कहीँबाट पनि मलाई दबाब छैन।
तपाईँले जुन स्टन्टको आरोप लाग्यो भन्नुभयो, आरोप भन्दा नि आशंका त गर्न पाइन्छ होला, तपाईँका कामहरूले त प्रमाणित गर्दै जाला।
त्यो मलाई लाग्छ 100मा 0.01% पनि मिल्दैन। 100मा 100 मैले जे गरेको छु आफ्नो विवेकले, मेरो मन्त्रालयका सचिव, सहसचिव लगायत सम्पूर्ण कर्मचारी साथीहरूको मलाई साथ र समर्थन छ र कानुनको परामर्श लिएर हामी अगाडि बढिराखेका छौँ। अब म तपाईँलाई उदाहरणको लागि भन्छु, कानुनलाई कसैले मिच्न पाउँदैन। जस्तो केही समय अगाडि एउटा मन्त्री नेपालगञ्जको एयरपोर्टमा आधा घन्टा तपाईँको प्लेन डिले हुँदाखेरि त्यहाँ त हो हल्ला त भयो नि।
हो, प्लेनभित्रै हो हल्ला भयो।
आखिर म संस्कृति पर्यटन मन्त्री भइसकेपछि मैले आधा घन्टा प्लेन डिले गर्ने, पौने घन्टा प्लेन डिले गर्ने, अनावश्यक जनतालाई दुःख दिने काम त मैले गर्नु भएन नि। त्यो राम्रो काम भएको छ। चाहे त्यो चाहिने अभियन्ताका नाममा चाहे ज्ञानेन्द्र शाही होस्, चाहे जोसुकै होस्, त्यसले हामीलाई पनि एउटा लेसन दिएको छ कि हामीले यस्तो गल्ती गर्नु हुँदैन, कानुनभन्दा माथि यहाँ कोही पनि छैन। त्यसो भएको हुनाले कानुन सबैको लागि समान हो। जे कानुनले बोल्छ त्यही हामीले अगाडि गर्छ।
थोरै तपाईँ अब सरकारमा हुनुहुन्छ, तपाईँको पार्टी चुनावको तयारी पनि हुँदैछ होइन? यो वैशाखको चाहिँ नि त्यो स्थानीय तहको चुनाव सारेर किन चाहिँ फागुनतिर लिएर जाँदैछन् होला? तपाईँको व्यक्तिगत रायमा चाहिँ वैशाखमै गर्नुपर्ने हो कि कहिले गर्नुपर्ने?
मैले त्यो संविधानमा जे उल्लेख भएको छ त्यही अनुसारै हाम्रो गठबन्धन हामी जान्छौँ।
संविधानमा त 5 वर्षको कार्यकाल भनेको छ,
संविधानमा 5 वर्षको कार्यकाल छ भने त्यही अनुसार अगाडि बढ्छ। यदि म्याद थप गरेर 6 महिना अझै समय यदि अवधि पाउँछ भने त्यही किसिमले अगाडि बढ्छ।
त्यो त गाउँ अथवा नगरसभाको
अहिले कोरोनाको समय पनि छ होइन, कोरोनाको बेलामा मान्छेले कसरी प्रचार प्रसार गर्लान्, कसरी भोट माग्लान्, कसरी आमसभा गर्लान्, यी सबै कुराहरूलाई पनि मध्यनजर गरेर यसको बिचमा चाहिँ दलहरूको बिचमा जुन चाहिने दैनिक चाहिने बैठक बसिराखेको छ, अब एउटा निकास नेताहरूले ल्याउनुहुन्छ होला।
एमाले मान्ला।
खै अब त्यो उहाँहरूको कुरा हो, त्यो मान्नुपर्छ।
तर तपाईँहरूको अस्तित्वको लडाइँ हो भन्ने गरेका छन् अहिले तपाईँहरूको र प्रचण्डको पार्टी नेकपा माओवादी केन्द्रको।
होइन त्यस्तो त मलाई लाग्दैन, किन समय पनि हेर्नु पर्यो। अहिले कोभिडको टाइम छ, अहिले 25 जनाभन्दा बढी भेला हुन पाउँदैन भनेर सरकारले नै त्यो निर्णय गरेको अवस्था छ। यी सबै कुरालाई समाधान गर्नको लागि एउटा चाहिने निचोड चाहिँ आउँछ, छिटै आउँछ जस्तो लाग्छ मलाई।
मन्त्रीजी, यो बतास त एउटा व्यावसायिक अर्गनाइजेसन भयो, व्यापारिक समूह भयो। व्यापारीले त जहाँ मुनाफा हुन्छ त्यहाँ व्यापार गर्न चाहनु खोज्नु स्वाभाविक भयो। बतास कम्पनीलाई धर्मशालाबाट निकाल्ने निर्णय गर्दै गर्दा, त्यो सम्झौता तोड्ने निर्णय गर्दै गर्दा बतास कम्पनीसँग सम्झौता गराउनेहरूलाई चाहिँ संरक्षित गरिराख्ने, उनीहरूलाई चाहिँ सुरक्षित राख्ने अथवा कारवाही गर्ने, यो विषयमा के निर्णय भयो?
सर्वप्रथम त म तपाईँलाई के भन्छु भन्दाखेरि यो नेपाल भारत मैत्री जुन चाहिँ नि यो पशुपति धर्मशालाको जो छानबिन भएको छ, यो छानबिनको प्रतिवेदन मैले के पाएँ भन्दा सबभन्दा पहिला त तपाईँको पशुपति क्षेत्र विकास परिषदबाट पास हुनुपर्ने यो टेन्डर प्रक्रिया लगाउनको लागि, जबकि त्यो टेन्डरबाट त्यो चाहिँ पशुपति क्षेत्र विकास कोषको परिषदको बैठकबाट पास भएकै छैन भने त्यहीँनिर त्रुटि देखियो कि सबभन्दा पहिला।
हजुर हजुर हो
अनि हुनुपर्ने तपाईँको 396वटा बेड, तर त्यहाँ राखेको कति छ भन्दा जम्मा 150 बेड छ, त्यो पनि त्रुटि भयो। अनि त्यसपछि गएर तपाईँको चाहिँ जहाँ जहाँ उहाँहरूले चाहिँ ठुल्ठुलो स्ट्रक्चरहरू बनाउनु भएको छ, त्यो सम्बन्धित पशुपति क्षेत्र विकास कोषसित अनुमति लिएर बनाउनु पर्ने त्यो पनि लिएको देखिँदैन।
हजुर।
त्यसले विभिन्न खालका त्रुटि भएको हुनाले यो त स्वतै चाहिँ सम्झौता खारिज हुन्छ।
होइन, खारेज त भयो, यो कानुन सम्मत भएन, तर त्यो सम्झौता गर्ने अर्को पक्षलाई चाहिँ उन्मुक्ति दिनुहुन्छ यहाँले?
होइन, त्यो दिने कुरै भएन।
उहाँले भनेको त्योसँग जोडिएका के
त्यसमा इभन तपाईँको मै त्यो निर्णयमा मै पनि भएको भए मैलाई पनि कारवाही गर्नुपर्छ कि जोसुकै होस् त्यसमा, चाहे त्यो कर्मचारी होस्, चाहे राजनीतिक दल होस्, चाहे नेतृत्वकर्ता होस्, जोसुकै भए पनि उसलाई कारवाही हुन्छ।
को को रहेछन् त संलग्न त्यो त?
त्यो त अब प्रतिवेदनबाट आउँछ, प्रतिवेदन हामीले पेस गरेका छौँ।
हजुर,
अब त्यसको लागि चाहिँ अहिले माइनेट पनि यहाँ भइराखेको छ। माइनेट भइसकेपछि तपाईँहरूलाई छिटै सार्वजनिक निर्णय हामीले गऱ्यौँ।
आजको बैठकले निर्णय चाहिँ गर्यो।
हामीले पहिलो निर्णय के गर्यौँ भन्दा जो जो कर्मचारीको त्रुटि त्यहाँ भएको छ, पदाधिकारीको त्रुटि भएको छ, उसलाई कारवाही गर्ने। अनि त्यसपछि गएर बतासलाई चाहिँ नि अब मौका त दिनु पऱ्यो नि त, होइन, के कति कारणले तपाईँलाई यहाँबाट नहटाउने भनेर एउटा चाहिँ हामी चिठी पनि दिन्छौँ।
हजुर
त्यसको लागि हाम्रो नारायण सुवेदी हुनुहुन्छ, हाम्रो छानबिन समितिको उहाँ संयोजक पनि हुनुहुन्थ्यो र त्यसपछि अहिले बोर्डले पनि उहाँलाई नै त्यसको जिम्मा दिएको छ अनि उहाँले त्यो स्पष्टीकरण पनि लिनुहुन्छ।
हजुर। अब अन्तमा बताइदिनुहोस्, यो आजको बैठक चलिरहँदा हामीले बाहिरबाट सुन्यौँ निकै ठुलो चर्काचर्की पनि भयो, टेबल समेत ठोकेर मन्त्रीज्यूको कुरामा चाहिँ आपत्ति जनाउने काम भयो।
त्यो आधारमा हामी अगाडि बढ्छौँ।
पदाधिकारीको आपत्ति चाहिँ केमा रहेछ मन्त्रीज्यूको कार्यशैलीमा?
होइन, उहाँहरूको केहीमा पनि आपत्ति थिएन त्यस्तो, उहाँको केही त्योमा आपत्ति होइन। उहाँहरूको भनाइ के थियो भन्दाखेरि यो अलि निर्णय अलि लामो भयो, यसलाई छोटाउँ भन्ने मात्रै उहाँहरूको कुरा थियो, त्यस्तो आपत्ति हुने कुरै भएन नि।
हजुर।
सबैको एक सर्वसम्मत निर्णय भएको हो आज। यसमा कसैको पनि चाहिँ राय बाजिएको छैन, कसैले not of dissent लेखेको छैन, सबैले सहमति गरेर नै यो निर्णय भएको छ, सर्वसम्मत निर्णय हो यो।
अब आम नागरिकले बाहिरबाट त हेरिराखेका छन्, मन्त्रीज्यूबाट निकै ठुलो अपेक्षा गरेका छन्। पशुपति क्षेत्रको कुरा आयो, लुम्बिनीको कुरा आयो, नारायणी दरबार सङ्ग्रहालयको कुरा आयो, यसपछि मन्त्रीज्यू के गर्दै हुनुहुन्छ भन्ने जनताको अपेक्षा छ।
अब धेरै मान्छेले त अघि पनि मैले भने स्टन्ट भन्ने गरेका छन्, होइन।
हजुर।
कतिपय ठाउँमा चाहिँ नि मान्छेहरूलाई, विद्वानहरू भनौँ, डाक्टर जस्ता मान्छेलाई खरिदेर मेरा विरुद्धमा चाहिँ टेलिभिजनमा बोल्न लगाउने यस्ता खालका धन्दाहरू पनि आफ्ना आसेपासेबाट गर्ने कामहरू पनि भइराखेको छ। त्यसले मेरो यो रौँ छ नि, रौँ पनि हल्लिँदैन। यो म आफ्नो काममा दृढ छु, आफ्नो मिसनमा दृढ छु, मैले जे गर्छु देश र जनताको लागि गर्छु, यति मात्र।
कतिपयले त
बतासले चाहिँ क्षतिपूर्ति पाउँछ।
खै अब उहाँ अदालत जान्छु भन्नुभएको छ। एकातिर उहाँले 6 आनामा चाहिँ नि यो नारायणी राजदरबारको चाहिँ त्यो सङ्ग्रहालयभित्र क्याप्टरिया 6 आना लिनुभएको छ, कौडीको भाउमा 6 आना लिनुभएको छ।
आना हो कि रोपनी? आना।
अनि अर्कोतिर 14 रोपनी उहाँले जबरजस्ती दुस्साहस गर्नुभयो कि उहाँले त्यो लिएको म भन्दैन, त्यो दुस्साहस हो कि उहाँको, त्यो नगर्ने काम उहाँले गर्नुभयो, उहाँले ठुलो गल्ती गर्नुभयो त्यसमा। अब म त एउटा राज्यको प्रतिनिधि, आज म छु भोलि अर्को आउँछ, मैले त आफ्नो ड्युटी पुरा गर्ने हो, त्यो ड्युटीमा म लागेको छु।
हो।
त्यसले सजाय गर्ने कि क्षतिपूर्ति दिने भन्ने कुरो हो।
त्यो त अदालतले गर्ला। हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखेर अस्ति नै नारायणहिटीको बारेमा हामीले पठाइसकेका छौँ। अब यो अहिले पशुपति क्षेत्र विकास कोषको बैठक बसेर त्यो सम्झौता पनि खारिज गर्नको लागि प्रक्रिया अगाडि बढाउने र जो जो दोषी, जो जो तपाईँको चाहिँ कर्मचारीहरू, पदाधिकारीहरू जो जो दोषी छ उहाँहरूलाई पनि कारवाही गर्ने भनेर हामीले निर्णय नै गरेका छौँ।
मन्त्रीज्यू, पूर्व पर्यटन मन्त्रीको एउटा स्टेटमेन्ट मैले देखाएको थिएँ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगभग सकिसकेका थियो, अहिलेको मन्त्रालयले त्यसलाई सुचारू गर्ने काम गरेन। अर्को उता भैरवा विमानस्थल पनि सकिसकेको थियो, अहिलेका मन्त्रीले त्यहाँतिर चाहिँ ध्यान दिएनन् भन्ने योगेश भट्टराईले भन्नुभएको छ।
को मन्त्री रहेछ त्यो त्यस्तो भन्ने? उहाँलाई तपाईँ के सोध्नुहोस् भन्दाखेरि त्यहाँ एउटा रिटे पानी डाँडा भन्ने छ, रिटे पानी डाँडा त्यहाँ तपाईँको चाहिँ त्यो प्लेन भोलिको दिन अझै हामीलाई 8 महिना करिब लाग्छ त्यो कम्प्लिट हुनको लागि पोखरा।
हजुर, त्यो डाँडा त काट्न पर्ने छ मन्त्रीज्यू।
त्यो डाँडा नकाटेर नै त्यो एयरपोर्ट बनाइयो, त्यो पनि इपिसिएफ मोडलमा बनाइयो होइन।
हजुर,
त्यो एयरपोर्ट कम्प्लिट भएकै छैन, कम्प्लिट भए पनि त्यो रिटे डाँडा पानी चाहिँ को डाँडा चाहिँ कटान गर्नुपर्ने छ।
ए हजुर,
त्यो कटान गरेपछि मात्र त्यो ओपनिङ हुन्छ। त्यो मन्त्रीज्यूलाई थाहा छ कि छैन त्यो कुरा सोध्नु होला एकपटक। अनि अर्को कुरा जो भैरवाको भनिराख्नु भएको छ नि उहाँले, क्यालिब्रेसन फ्लाइट गर्ने भनेर म आउन साथ पहिलो बैठकमा मैले निर्णय गरेको छु।
हजुर हजुर
अब यो चाहिँ विभिन्न तपाईँको चाहिने एसीहरू जडान गर्नुपर्ने, लाइटिङहरू चाहिने त्यो फिट गर्नुपर्ने, यी सबै समस्यालाई हामीले समाधान गरेर त्यसपछि गएर अहिले तपाईँको यो मौसम खराबीका कारणले गर्दाखेरि हाम्रो क्यालिब्रेसन फ्लाइट हुन सकेको छैन।
हजुर,
अब तुरुन्तै हामी क्यालिब्रेसन फ्लाइट गरेर त्यसपछि हामी नेपाल एयरलाइन्सको 3:30बाट हामी क्यालिब्रेसन फ्लाइट पछि टेस्ट फ्लाइट गर्छौँ अनि त्यसपछि छिट्टै हामी यसलाई ओपनिङ गर्छौँ।
कति जति समय लाग्ला मन्त्रीज्यू?
समय त अब यो मौसमले साथ दियो भने हामी छिट्टै 2-3 महिनाभित्र हामी यो सक्छौँ।
हजुर,
यो चितवनको रङ्गशाला निकै विवादमा आइराखेको छ अलि अगाडिदेखि। यो विषयमा तपाईँले केही सोच्नु भएको छ कि छैन, के छ?
चितवनको विषयमा त मेरो ध्यानै त्यहाँ गएको छैन, मेरो आफ्नै मन्त्रालयभित्र यो विभिन्न समस्याहरू तपाईँहरूले देखिराख्नु भएको छ, त्यसको विषयमा बुझेर म भनौँला।
हस् हस् हस्, thank you मन्त्रीज्यू।
Thank you very much.
यो खिच्यो भने अब यसको बारेमा हामी अब यसमा हामीले प्रतिबद्ध हुँदैन, छलफल गर्छौँ। छलफल पछाडिको निष्कर्ष चाहिँ फेरि उहाँहरूलाई हामी उपलब्ध गरौँ। यो छलफलको बिचमा चाहिँ उहाँहरूलाई यहाँ राख्दाखेरि अब हाम्रो कतिपय कुरा इन्टरनल कुराहरू पनि छन् यसमा, त्यो चाहिँ एउटा हाम्रो जिम्मेवारी पनि हो।